जय मसीह मेरो प्रियहरू, आज तपाईहरुको बीचमा सानो छोटो वचन standing on the promise of God है। आज मेरो टपिक आइजाया 54:10। पर्वतहरू हल्लाए र डाँडाहरू हटाए तापनि मेरो निम्ति मेरो अटुट प्रेम हटाइने छैन, न त मेरो शान्तिको करार भङ्ग हुनेछ। तँलाई कृपा गर्नुहुने परमप्रभु भन्नुहुन्छ। मेरो प्रियहरू, सानो छोटो प्रेयर गर्नेछौँ अनि लगत्तै हामी मेरो प्रियहरू बाइबल अध्ययनतिर जानेछौँ। महान अनि जीवित परमेश्वर पिता, धन्यवाद तपाईँलाई आजको सुन्दर बिहानको लागि अनि तपाईँले गर्नुभएको कबुल, तपाईँले गर्नुभएको कृपा, दया अनि तपाईँको प्रमिसमा हामी विश्वास गर्न सकेका हौँ। अनि येशूको नाउँमा तपाईँको पवित्र आत्माद्वारा मसँग बोल्नुहोस् भन्दै राख्दछु शक्तिशाली येशूको नाउँमा। जय मसीह। तपाईँहरूलाई फेरि पनि भन्दछु, standing on the promise of God. मेरो प्रियहरू, तपाईँहरूले आइजाया 54:10 हेर्नुहुन्छ भने यहाँनिर के भन्छ त बाइबलले? जब मेरो प्रियहरू, सरी है, मेरो यहाँ होल्डर अलिकति हल्लिरहेको छ, यहाँ हल्लाउने यस्तो खालको छ कि मैले किनेको छु। गर्दाखेरि यहाँनिर बाइबलले भन्छ, पर्वतलाई हल्लाए र डाँडाहरू हटे तापनि मेरो निम्ति मेरो अटुट प्रेम हटाइने छैन, न त मेरो शान्तिको करार भङ्ग हुनेछ। तँलाई कृपा गर्नुहुने परमप्रभु भन्नुहुन्छ। मेरो प्रियहरू, चाहे पर्वत हल्लियोस्, चाहे मेरो प्रियहरू अटुट प्रेम के अरे चाहे डाँडा पर्वत हिमालहरू हटोस्, तर तपाईँ र मलाई गर्नुभएको एउटा प्रेम कहिले पनि हट्ने छैन भनेर बाइबलले भन्छ। कतिचोटि त हामी भुलिहाल्छौँ मेरो प्रियहरू, प्रभुले तपाईँ र मेरो निम्ति हामीले प्रे गरिरहेको हुन्छौँ, प्रभु मलाई चङ्गाइ दिनुहोस् भनेर, अनि चङ्गाइ पनि पाइसकेको हुन्छ मेरो प्रियहरू है। अनि कतिचोटि प्रभु मेरो लागि यो ढोका खोलिदिनुहोस् भनिरहेको हुन्छौँ, ढोका पनि खोलिसकेको हुन्छ, र पनि तपाईँ र मैले मेरो प्रियहरू हामीले भुलिसक्छौँ त्यो उहाँको प्रमिसहरू चाहिँ। तर तपाईँ र मैले भुल्नु हुँदैन, तपाईँ र म उभिनुपर्छ उहाँको है प्रमिसमा, उहाँको होइन उहाँले गर्नुभएको कबुलमा चाहिँ तपाईँ र मैले कहिले पनि भुल्नु हुँदैन। किनकि पर्वतहरू हल्लिए पनि मेरो प्रियहरू, चाहे डाँडाहरू हटे पनि है, मेरो लागि अटुट प्रेम कहिले पनि हट्ने छैन। यानि कि अर्को अर्थमा भन्ने हो भने दुधे बालखाले आफ्नो नानीलाई भुल्नु सक्छ र मेरो प्रियहरू, दुधे बालखा दुध खुवाउने आमाले आफ्नो दुधे बालखालाई भुलेर हिँड्नु सक्छ र, तर आमाले छोडेर हिँड्नु सक्छ होला, तर हाम्रो परमेश्वरले तपाईँ र मलाई कहिले पनि छोड्नुहुन्न। पानीमा जाँदा पानीमा हुनुहुन्छ, आगोमा जाँदा आगोमा हुनुहुन्छ, अनि हिजो आज अनि भोलि सधैँ हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। मेरो प्रियहरू, गर्दाखेरि आज मेरो वचन चाहिँ एउटा परमेश्वरको कबुल है, उहाँको प्रतिज्ञा तपाईँ र मसँग सधैँ रहन्छ। तपाईँ र म सुखमा हुँदा पनि रहन्छ, दुःखमा हुँदा पनि रहन्छ। तपाईँ र म जस्तोसुकै अवस्थामा हामी जाउँ मेरो प्रियहरू, हाम्रो परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ। गर्दाखेरि तपाईँ र मलाई त लाग्छ होला है, कहिलेकाहीँ बिमार हुँदा चङ्गाइ पाउँदैन, खानु लाउनु नपाउँदा हामीलाई न्यास्रो लाग्छ, डिप्रेसन हुन्छ होइन, एकदमै स्याड फिलिङ हुन्छ, दुःख लाग्छ। स्वाभाविक हो, मानिसको जीवन हो मेरो प्रियहरू, हामी पर्फेक्ट छैन, हामी रुँदै जन्मियौँ, मर्दा पनि रुँदै नै मरिन्छ, अब के गर्ने है। गर्दाखेरि हामी मान्छेको जातै त्यस्तो हो। तर पनि हाम्रो परमेश्वरको एउटा प्रमिस, उहाँको एउटा कबुल, उहाँको एउटा प्रतिज्ञा तपाईँ र ममा कहिले पनि हट्ने छैन। त्यही भएर म तपाईँहरूलाई सधैँ भन्दछु कि उहाँले चुनेको व्यक्तिलाई मेरो प्रियहरू, दाउदलाई हेर्नुहोस् है, योनालाई, जोनालाई हेर्नुहोस्, दाउदलाई हेर्नुहोस्, जोनालाई हेर्नुहोस्, पत्रुसलाई हेर्नुहोस्, स्यामसोनलाई हेर्नुहोस् है। हेर्दै जानुहुन्छ कतिजना व्यक्तिलाई हेर्नुहुन्छ बाइबलको होइन, एकदम ख्याति प्रख्यात एउटा भनौँ न बाइबलमा भएको व्यक्तिहरू, उहाँहरूलाई कहिले पनि प्रभुले त्याग्नु भएन। हो, हामीले प्रभुको विरुद्धमा पाप गर्छौँ अनि त्यो पापको ज्वाला मृत्यु हो, तर हामीलाई मृत्यु नभएर एउटा चुनिएको खातिर चाहिँ मृत्यु चाहिँ नभएर तपाईँ र मैले के हो एकदमै दुःख कष्ट भोग्नुपर्छ, किनकि हामीले पाप गर्छौँ जानी जानी भने त्यो चाहिँ यही जन्ममा हामीले भोग्छौँ। अनि स्वर्गमा चाहिँ मेरो प्रियहरू 5वटा मुकुट राखिएको छ कि इसाईहरूको लागि है, 5वटा मुकुट। यो कुनै दिनमा यो 5वटा मुकुटको बारेमा भन्नेछु। एउटा चाहिँ हो धर्मीको मुकुट है, राइटस मुकुट भन्छ, त्यो एउटा मात्रै म भन्न चाहन्छु आज। जसले परमेश्वरको है प्रभुको लागि प्रचार गरेको छ, प्रभुको लागि कुटाइ खाएको छ, थुकाइ खाएको छ, कारागारमा बसेको छ, त्यो व्यक्तिको लागि एउटा क्राउन अफ होइन के अरे राइटस अफ क्राउन भन्ने चाहिँ राखिदिएको छ, एउटा।
धर्मीको मुकुट चाहिँ राखिदिएको छ। गर्दाखेरि तपाईँ र म मेरो प्रियहरू उहाँको खातिर मर्छौँ हामी है, जेल नेल भोग्छौँ, सताइछौँ, फोकटमा पनि मान्छेले आरोप लाउँछन् मेरो प्रियहरू। तर कसको लागि त? येशूको लागि, हाम्रो लागि होइन। अब हामीले कसै राजाहरूको राजा, कोही राजाहरूमाथि, कोही प्रजाहरूमाथि, कोही पोलिटिसियनमाथि हामीले विश्वास राखेको छैन, हामीले उनीहरूको बारेमा प्रचार गरेको छैन, होइन। हामीले प्रचार गरेको छौँ राजाहरूको राजा, प्रभुहरूको प्रभु, जो आदिमा हुनुहुन्थ्यो, जो वचनमा हुनुहुन्थ्यो, उहाँको विषयमा हामीले उहाँको महिमा स्तुति प्रशंसा गरेको छौँ। गर्दाखेरि तपाईँ र मलाई हाम्रो प्रभुले कहिले पनि भुल्नुहुन्न मेरो प्रियहरू। चाहे पर्वतहरू हल्लियोस्, चाहे डाँडाहरू हट्योस्, तापनि मेरो अटुट प्रेम हट्ने छैन। कोबाट त? परमेश्वरबाट। मेरो प्रियहरू, मान्छेले जेसुकै भनोस्, हामीले मान्छेले भनेको कुरालाई धेरै चासो लिनु हुँदैन। तर हाम्रो परमेश्वरले चाहिँ के भन्नुहुन्छ त तपाईँ र मलाई, त्यो विषयमा चाहिँ तपाईँ र मैले सोच्नुपर्ने कुरा हुन्छ है। गर्दाखेरि तपाईँहरूलाई के भन्न चाहन्छु, मैले जुन युट्युबबाट है हाम्रो नेपाली भाषामा चाहिँ मैले जति पनि बनाइरहेको छु भिडियो, यो चाहिँ मैले स्पेसल है पहिल्यैदेखि बनाउने मेरो योजना थियो, तर मैले बनाउन सकिनँ किनकि समयको कारण। कहिलेकाहीँ अब होइन मेरोमा युट्युब क्यामेरा पनि थिएन। बल्ल बल्ल मैले एउटा युट्युब क्यामेरा चाहिँ किन्ने भनौँ न एउटा किने, कसैले मलाई गिफ्ट दिनुभयो। अनि त्यसको सहायताबाट कोही मान्छेले होइन युट्युबमा हेर्दाखेरि जीवन पाउँछ, उसले एउटा होइन हौसला पाउँछ, मुक्ति पाउँछ भने किन नगर्ने त भनेर मैले समय राखेर छोटो छोटो भिडियो, अलिकति मुक्ति भनेको के हो है, अब बाप्तिस्मा भनेको के हो भन्ने विषयमा म ल्याउँछु तपाईँहरूलाई। अन्त होइन अब अन्य भाषा भनेको के हो मेरो प्रियहरू, स्वर्ग भनेको के हो, नर्क भनेको के हो, सम्पूर्ण कुराको चाहिँ एउटा एबिसी को विषयमा चाहिँ म हजुरहरूलाई एउटा लेसन पनि लिएर आउँछु। किनकि उहाँको वचन चाहिँ जब हामीले बोल्छौँ हामीतिर फर्केर आउँदैन, एउटा न एउटा हृदयमा छुन्छ मेरो प्रियहरू। गर्दाखेरि किन एकजनाले नहेरोस् यो मेरो युट्युब च्यानललाई, तर प्रभुको महिमा भएको छ अनि हुनेछ भन्ने म आशा गर्दछु मेरो प्रियहरू। अनि जति पनि मैले बनाएको युट्युब भिडियोमा मैले कहिलेकाहीँ घरहरू हाल्छु, कहिलेकाहीँ बजारहरूको पनि हालेको छु। तपाईँहरूलाई बोर नहोस् त्यो भिडियो, एउटै भिडियो हेर्दाखेरि बोर हुन्छ भनेर। इभन मैले बारीमा खनेको पनि हालेको छु होइन, अनि यहाँ मेरो छिमेकीहरूको पनि हालिदिएको छु, जे जे देख्छु त्यही त्यही हालिदिएको छु। अनि मैले बुझेको कुरा एउटा मुक्ति भन्ने कुरा चाहिँ तपाईँ र मैले पाएर मात्रै मरौँ है, मेरो यो चाहना। किनकि प्रभु येशू मर्नुभयो इसाईको लागि, बुद्धिस्टको लागि, हिन्दूको लागि, जैनको लागि, एथिस्टको लागि, नास्तिकको लागि, सबै मान्छेको लागि मर्नुभयो। अनि उहाँले आज्ञा दिनुभयो, संसारमा जाऊ, पिता पुत्र पवित्र आत्माको नाममा तिमीहरूले प्रचार गर भन्नुभयो। अब म संसारमा पुग्नु त सक्दिनँ हो, म अमेरिकामा प्रचार गर्दा संसारकै मान्छेलाई प्रचार गर्छु मेरो प्रियहरू है। तर तपाईँ र कोही न कोही मान्छेहरू युट्युबमा हेर्छ भने मेरो प्रियहरू, युट्युबबाट चाहिँ स्पेनिस भाषामा, इङ्ग्लिस भाषामा, फ्रेन्च भाषामा, हाम्रो नेपाली भाषामा, मलेसियन भाषामा उहाँहरूले एउटा मुक्तिको सन्देश सुन्नु भएर मुक्ति पाउनुभयो भने स्वर्गमा ठुलो मेरो प्रियहरू रमाहट हुनेछ। प्रभुको महिमा भएको होस्, तपाईँहरूको भलो भएको होस्। आजको भिडियोद्वारा जानुभन्दा अगाडि सानो छोटो प्रेयर गर्छु अनि म हजुरहरूबाट यो भिडियोको लागि चाहिँ बिदा हुन चाहन्छु। जीवित परमेश्वर पिता, तपाईँलाई धन्यवाद यो समयमा। प्रभु साँच्चै तपाईँले बोल्नुभएको छ, तपाईँको वचनले भन्छ पर्वतहरू हल्ले पनि, डाँडाहरू हटाए पनि तापनि मेरो अटुट प्रेम चाहिँ तपाईँबाट हटाइने छैन। प्रभु साँच्चै तपाईँले भन्नुभयो निराश नहो, म तिमीहरूसँग छु, म तिम्रो परमेश्वर हो, म तिमीलाई बलियो पार्नेछु, मलाई पुकार भन्नुहुन्छ, मलाई बोलाऊ भन्नुहुन्छ। हामी बोलाउँछु येशूको नाममा। आज जतिले यो भिडियो हेर्नुहुन्छ, मुक्ति नपाएको व्यक्तिले, तपाईँलाई नचिनेको व्यक्तिले येशूको नाममा चिन्नु सक्नुभएको होस्, बुझ्नु सक्नुभएको होस्, उहाँहरूको आत्मिकी आँखा खोल्नु सक्नुभएको होस्, संसारको देवताहरूले भगवान्ले बनाएको अन्धो आँखा खोल्नु सकेको होस् येशूको नाममा। जसले यो भिडियो हेर्नुहुन्छ अनि जति बिरामी हुनुहुन्छ होला चङ्गाइ पाएको होस्। यो हप्ताभरि तपाईँको छोराछोरीलाई आशिषको वर्षहरू झारिदिनुहोस्, उहाँको नानीहरूमा हुनुहोस्, घरानामा हुनुहोस्, काममा हुनुहोस्, बन्द भएको ढोकालाई खोलिदिनुहोस् येशूको नाममा। सुनेर ग्रहण गर्नुहोस्, आमेन। हुन्छ, जय मसीह। धन्यवाद तपाईँहरूलाई फेरि पनि यो भिडियोको लागि। आशा छ हजुरहरूलाई धेरै आशिष पाउनुहुन्छ भन्ने कुरा है। तपाईँहरूको भलो होस्, प्रभुको महिमा स्तुति प्रशंसा होस् भन्दै अर्को भिडियोसम्मको लागि म बिदा हुन चाहन्छु। जय मसीह। God bless you guys. Take care. Love you.